हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज मार्केट लगातार घटेको छ, ठुलो अङ्कले घटेर आज नेप्से परिसूचक 2702.65 मा गएर बन्द भएको छ। र तपाईहरुले आजको टर्नओभर पनि हेर्नुभयो होला। आज 10 अर्ब 46 करोड बराबरको कारोबार भएको थियो र जुन केही सातादेखि लगातार यही हाराहारीमा कारोबार भएको तपाईहरुले थाहा पाइराख्नु भएको छ। र बजार आज ठुलो क्यान्डल बनाएर घटेको छ र भोल्युम पनि आज अलि धेरै नै आएको देखिन्छ। र हामीले हेर्दाखेरि 20वटा कम्पनी बढेको देखिन्छ र 224वटा कम्पनी घटेको छ र एउटा कम्पनी न्युट्रल छ र बजार लगातार घटेको छ। कुनै पनि माथितर्फ फर्कने सङ्केतै नगरिकन लगातार घटेको छ र घट्दो क्रममा छ। र मैले तपाईहरुलाई पहिलेदेखि चाहिँ भनेको थिएँ, यो लेभलबाट बजार माथि गएको छ र यो लेभलमा फेरि एकचोटि रिटेस्ट गर्न आउन सक्छ। यो लेभललाई चाहिँ पार गर्नुपर्छ। 2830 को लेभललाई बजारले पार गरेर गयो भने बल्ल बजार माथि जान सक्ने सम्भावना चाहिँ छ। र यो लेभलबाट माथि जाँदाखेरि सेलरहरू एक्टिभ हुने भएको कारणले गर्दाखेरि बजार माथि जानको लागि अलिकति ठुलै भोल्युम र कारोबार रकम चाहिँ आउनुपर्ने मैले भनेको थिएँ र अवश्य पनि जान्छ। बजार घट्नुको कारणहरू विभिन्न छन्, तर पनि बजारले एउटा एकुमुलेसन जोनमा रहेको जस्तो हामीले देखिन्छ। बजार केही दिनदेखि चाहिँ यही लेभलमा बसिराखेको छ, घट्न मानेको छैन भन्नुको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सेलरहरू बेच्न चाहिँ तयार छैनन्। अहिलेको मूल्यमा उनीहरूले सेयर बजारमा आफ्नो स्टक चाहिँ बेच्न चाहिँ चाहँदैनन् भन्ने कुरा बुझिन्छ। र क्यान्डल हेऱ्यो भने आज ठुलो छ र बियरिस क्यान्डल बनेको छ। अब यो हामीले न्युजको इफेक्ट भनेर पनि भन्न सकिन्छ। बजारमा अब अलिकति प्रधानमन्त्रीले चाहिँ सक्रियताका साथ चाहिँ आफ्नो पक्षमा लागेका अलिकति फेक डकुमेन्टहरू रिलिज गर्नेलाई चाहिँ भक्केको कारणले गर्दाखेरि घटेको हुनसक्छ। सिधा कुरा भन्नुपर्दाखेरि दुर्गा प्रसाईको पक्राउपछि बजार घटेको पनि हुनसक्छ, अलिकति एक दुई दिन हेम्पर पनि हुनसक्छ। त्यस पश्चात चाहिँ बजार चाहिँ माथि चाहिँ जान सक्छ अथवा हामीले भनेअनुसार देशको अर्थतन्त्र चाहिँ चलायमान छैन जस्तो चाहिँ हामीले देखिन्छ र यहाँबाट चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र अहिले घट्दो क्रममा तपाईँहरू आत्तिएर आफ्नो सेयरलाई चाहिँ बेच्नुभयो भने केही समयपछि 10-15 दिनपछि बजार लगातार बढेर जाँदाखेरि तपाईँहरू पस्ताउनु पनि पर्ने हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि घाटा नभएका स्टकहरू चाहिँ होल्डै गर्नुहोस्। घाटा हुने जस्तो धेरै हुने जस्तो लाग्यो भने केही मात्रामा पार्सियल्ली बेच्नुहोला र वेट गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो हुन्छ। र केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेरौँ बजारको अवस्था कस्तो छ भन्ने बारेमा हामीलाई थाहा हुन्छ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा आएर क्यान्डलले क्लोज भएको देखिन्छ र यसको सङ्केत चाहिँ अब यदि बजार भोलि घट्यो भने बजार अलिकति तल आउन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। र आज अलिकति बियरिस क्यान्डल बनेको हुँदाखेरि र भोल्युम पनि ज्यादा आएको कारणले गर्दाखेरि बजार कतै 2600 को लाइनमा फेरि एकचोटि रिटेस्ट गर्न आउने त होइन भनेर हामीले शङ्का चाहिँ गर्न सकिन्छ। र त्यस्तै म्याग्डीबाट हेऱ्यो भने पनि म्याग्डी अलिकति तलतिर खुम्चेको देखिन्छ, क्रसओभर गरेर तल आएको त छैन, बाई सिग्नलै दिइराखेको छ, हामी आत्तिहाल्नुपर्ने अवस्था त छैन। तैपनि यदि बजार तलतिर गइहाल्यो भने पनि हामी एउटा कुनै पोइन्टमा चाहिँ सेफ भएर चाहिँ बस्नु चाहिँ पर्छ जस्तो चाहिँ लाग्छ। सुपर ट्रेन्डबाट हेऱ्यो भने बाई सिग्नलै छ, स्टिल बाई सिग्नलै भ्यालिड छ र बजार लगातार घट्ने क्रम राख्यो भने कतै बजार डाउन ट्रेन्डमा जान त लागेको होइन भनेर हामीले शङ्का पनि गर्नुपर्ने हुन्छ। र यो लेभलसम्म चाहिँ हामी धैर्य चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई कुनै स्टकमा चाहिँ नाफा छ भने पार्सियल्ली बुक गर्दा हुन्छ। यो लेभलबाट तल आयो भने हामीले सोच्नुपर्छ कि बजारको माथितिरको यात्रा चाहिँ सकिएर कतै तलतिर आउने त होइन, यो डाउन साइडको यात्रा त गर्ने होइन भनेर चाहिँ यहाँ चाहिँ अलिकति सतर्क रहनु चाहिँ पर्छ। यदि कारोबार गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला, आफूसँग भएका स्टकहरू, राम्रा स्टकहरू जसले डिभिडेन्ड दिन्छ त्यस्ता स्टकहरूलाई मात्र एकुमुलेसन गर्नुहोला। र यदि बजार यही लेभलबाट जाने जस्तो भयो भने पहिलाको हाईहरूलाई सजिलै ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। र इचिमोको क्लाउडबाट हेरौँ, इचिमोको क्लाउडबाट हेर्दाखेरि कस्तो देखिन्छ त बजार? यहाँ हामी इचिमोको क्लाउड लगाएर हेरौँ। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि बजार चाहिँ राम्रै देखिन्छ। अलिकति क्यान्डल ठुलो बनेको कारणले गर्दाखेरि क्लाउडभन्दा मुनि आउन सक्ने सम्भावना पनि देखिन्छ, तर यो ठाउँमै बाई सिग्नल आएको हुँदाखेरि हामी तत्कालै आत्तिहाल्नु पर्दैन। यो लेभलमा पनि क्लाउडभन्दा मुनि चाहिँ आएर क्यान्डलहरू माथि गएको छ र अहिले फेरि क्लाउडलाई छुन आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र फ्युचरको क्लाउड अहिले तत्कालै बनिसकेको छैन, यहाँ हेऱ्यो भने त रेड देखिन्छ, तर अपकमिङ फ्युचरको क्लाउड चाहिँ बन्न चाहिँ केही दिन लाग्न सक्छ। यदि मार्केट तल आयो भने त्यस पश्चातको क्लाउडले चाहिँ यदि ग्रिन क्लाउड बन्यो भने मार्केट चाहिँ पोजिटिभ भएर जाने र यहाँबाट फेरि ब्रेक भएर योभन्दा तल आयो भने एकपल्ट चाहिँ आफूसँग भएका स्टकहरू चाहिँ हेर्नुपर्ने अथवा नराम्रा स्टकहरूलाई फालेर अलिकति सेफ साइडमा बस्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। र जसरी आज बजार लगातार घटेको छ त्यसरी चाहिँ अरू सेक्टरका स्टकहरू पनि घटेको देखिन्छ। र हामीले हेऱ्यो भने बजारमा अरू सेक्टर पनि जसरी नेप्से घट्दै गएको छ त्यही अनुरूपै घटेको देखिन्छ। ब्याङ्किङ सेक्टर हेऱ्यो भने पनि ब्याङ्किङ सेक्टरमा पनि जसरी नेप्सेमा घटाइ भएको छ, घटेको छ, त्यही अनुसारै घटेको देखिएको छ। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने पनि अलिकति डेभलपमेन्ट ब्याङ्कको यात्रा चाहिँ राम्रै देखिन्छ होइन, डब्लु प्याटर्न बनाएर माथि जान खोजे जस्तो देखिन्छ, तर आज ठुलो मात्रामा चाहिँ गिरावट भएको कारणले गर्दाखेरि कतै अब बजार फेरि केही समयको लागि ओरालो यात्रातिर त लागेको होइन भनेर शङ्का चाहिँ गर्न सकिन्छ। फाइनेन्स सेक्टर पनि एक लेभलमा चाहिँ ब्रेकआउट दिएर बाई सिग्नल दिएर घटेको छ, यसले गर्दाखेरि अलिकति डराउनु चाहिँ पर्ने हुन्छ। यदि बजार चाहिँ तल्लो लेभलतिर आउन खोज्यो भने सेफ साइडमा बसेर फेरि अपट्रेन्डको यात्रालाई चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ। होटेल सेक्टरमा पनि डब्लु प्याटर्न जस्तै बनेको देखिन्छ। त्यस्तै यो हाइड्रोमा पनि आज ठुलो गिरावट आएको देखिन्छ। धेरै कम्पनीहरूमा चाहिँ नेगेटिभ सर्किटै लागेको देखिएको छ। न्याग्दी ग्रुप पावरमा सर्किट लेभलमै कारोबार भएको देखिन्छ नेगेटिभ। त्यस्तै आज भनेको ऊर्जा बढेको देखिन्छ र Sayapatri hydro power, SPL Shivam power limited र रावा इनर्जी यिनीहरूमा चाहिँ केही वृद्धि भएको देखिन्छ भने समग्रमा हेऱ्यो भने बजार चाहिँ ठिकै छ होइन, आत्तिहाल्नु पर्ने अवस्था त छैन। तर आज पनि यति ठुलो अङ्कले घट्यो र भोलि पनि यस्तै गरी घट्यो भने अलिकति शङ्का चाहिँ गर्नुपर्छ। एउटा नेप्सेले चाहिँ सपोर्टलाई चाहिँ ब्रेक गरेर तल आयो भने बेच्नलाई चाहिँ तयार पनि हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ। बजार हो, बजारमा तलमाथि भइहाल्छ, आत्तिहाल्नु पर्दैन। बजारलाई चाहिँ हामी 2600को लाइनसम्म चाहिँ वेट गर्न सकिन्छ र त्योभन्दा तल आउने जस्तो भयो भने बजारमा सेफ साइडमा बस्नको लागि आफ्नो रिस्क रिवार्डलाई क्यालकुलेसन गरेर ट्रेड चाहिँ गर्नुपर्छ। र तपाईँहरूलाई केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो हेरेपछि आफ्नो साथी सर्कलमा सेयर पनि गर्नुहोला। सेयर बजार सुन्दर छ, अध्ययन गरेर मात्र लगानी गर्नुहोला र बिना अध्ययनको लगानी भनेको एकदमै जोखिम हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।